इन्कम सोर्स कसरी देखाउने त फिनल्यान्ड आउनको लागि भन्ने कुराहरू तपाईँहरूलाई कन्फ्युज छ भने आज चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत इन्कम सोर्स कसरी देखाउने भन्ने कुराहरू भन्दैछु। यो भिडियो हेर्नु होला। Hello everyone, good morning and welcome back to my new video. This is Dinesh Khadka. सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो। अनि साथीहरू, सो आज पनि हजुरलाई सधैँ चाहिँ एकदम तपाईँहरूकै लागि काम लाग्ने भिडियो लिएर आइसकेको छु। यो भिडियो लास्टसम्म हेर्नु होला अनि स्किप नगरी हेर्नु होला, किनकि तपाईँहरूले यदि स्किप गर्नुभयो भने बिचमा तपाईँहरू नबुझ्न पनि सक्नुहुन्छ। सो त्यसैले यो भिडियो लास्टसम्म हेर्नु होला है त। हजुरहरू फिनल्यान्ड आउनु हुँदैछ भने तपाईँहरूलाई यो एकदम धेरै नै इम्पोर्टेन्ट छ। इन्कम सोर्स कसरी देखाउने त फिनल्यान्ड आउनको लागि, इन्कम सोर्स कसरी देखाउने त फिनल्यान्ड आउनको लागि भन्ने कुराहरू तपाईँहरूलाई कन्फ्युज छ भने आज चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत इन्कम सोर्स कसरी देखाउने भन्ने कुराहरू भन्दैछु। यो भिडियो हेर्नु होला। फिनल्यान्ड आउँदा चाहिँ इन्कम सोर्स देखाउन एकदम सजिलो नै छ। सो त्यही भएर पनि मान्छेहरू अलिक फिनल्यान्ड आउन पनि खोजिराख्नुहुन्छ र फिनल्यान्ड आउनलाई इन्कम सोर्स देखाउनलाई चाहिँ के के गर्नुपर्छ र कस्तो कस्तो चिजहरू देखाउन सकिन्छ फिनल्यान्ड आउनलाई इन्कम सोर्स भन्ने कुराहरू भन्न गइरहेको छु है त। फिनल्यान्ड आउनलाई इन्कम सोर्स देखाउन सबैभन्दा सजिलो उपाय भनेको चाहिँ विदेशको हो, जुन चाहिँ साउदी, कतर, दुबईतिर, अस्ट्रेलिया, क्यानाडाहरू, युरोपहरूको पनि अब मिल्छ। सब युरोपहरूको देशको भयो भने पनि एकदम राम्रो हुन्छ र सबैभन्दा सजिलो चाहिँ विदेशबाट देखाउन चाहिँ। अनि सो फिनल्यान्ड आउनको लागि चाहिँ अब रिलेटिभहरूको पनि देखाउन मिल्छ, जस्तै अब आफ्नै घरकै देखाउनुपर्छ भन्ने छैन, आफ्नो भिनाजु, दिदी अनि यो काका अनि काकाका छोराहरू, मामाका छोराहरू अनि फुपू, फुपूका छोराहरू इन्कम सोर्स देखाउन सकिन्छ। त्यो चाहिँ तपाईँहरूले नाता प्रमाणित गर्न सक्नु पर्यो आफ्नो ओडामा। ओडामा तपाईँहरूले यति नाता प्रमाण गर्न सक्नुभयो भने तपाईँहरूले प्रायः प्रायः सबैको मिल्छ, जस्तो आफ्नो रिलेटिभ पर्नेहरू जतिको, किनकि आफ्नै घरको पर्दैन। सबैभन्दा सजिलो भनेको चाहिँ विदेशको हुन्छ, किनकि यसमा भनेको चाहिँ तपाईँहरूले विदेशको मान्छेको देखाउनु भयो भने चाहिँ तपाईँहरूले नेपालको क्लियरेन्सहरू देखाउनु पर्दैन नि त, त्यो कर तिरेहरूको देखाउनु पर्दैन। नेपालमा भयो भने चाहिँ अलिक गाह्रो नै हुन्छ सबै कुरा देखाउनको लागि, डकुमेन्टहरू बनाउनको लागि। अब विदेशमा भयो भने चाहिँ सिर्फ तपाईँहरूले विदेशको मान्छेहरूको सेलेरी सर्टिफिकेट अनि ब्याङ्क स्टेटमेन्ट भयो भने पुग्छ, अनि उहाँको त्यही अब पासपोर्ट भयो त्यति भए पुग्छ भने नि नेपालको चाहिँ अलिक धेरै नै माग्छ। अनि त्यसैले चाहिँ तपाईँहरूलाई विदेशको देखाउँदाखेरि चाहिँ एकदम सजिलो हुन्छ। अनि अर्को भयो ल्यान्ड सेलिङ पनि हुन्छ, ल्यान्ड सेलको पनि तपाईँहरूले देखाउन सक्नुहुन्छ इन्कम सोर्स। अनि त्यसपछि तपाईँहरूले अब आफ्नो नेपालमा आफूले गरेको जबको पनि भयो। अनि अब इफ तपाईँहरू डिपेन्डेन्ट आउनुहुँदैछ भने तपाईँहरूले दुईतिरकै इन्कम सोर्स देखाउन सक्नुहुन्छ, आफ्नो वाइफतिरको पनि हस्बेन्डतिरको पनि। अनि त्यो पनि एकदम सजिलो छ। फिनल्यान्ड आउनको लागि चाहिँ इन्कम सोर्स देखाउनको लागि एकदम धेरै नै सजिलो छ। हजुरहरूले फिनल्यान्ड आउनको लागि चाहिँ यसरी पनि आफ्नो इन्कम सोर्स देखाउन सक्नुहुन्छ। यो सबैभन्दा सजिलो उपाय भनेको विदेशको हुनुहुन्छ। सो विदेशमा कोही आफ्नो रिलेटिभ पर्ने हुन्छ भने उहाँहरूको सेलेरी सर्टिफिकेट र ब्याङ्क स्टेटमेन्ट भएपछि पुग्छ। त्यति हुँदाखेरि तपाईँहरूको राम्रोसँगले हुन्छ जति भए पनि उहाँहरूको, किनकि म्याक्सिमम् सेलेरी 50-60 हजार हुन्छ, वर्षको 3-4 लाखको त सेलेरी हुन्छ। त्यही भएर कमै कम कम गर्दा 4-5 जनाको पनि देखाउन मिल्छ। अब सोधिराख्नु भएको छ कतिजनाकोसम्म इन्कम सोर्स देखाउन मिल्छ भन्छ नि त, 6-7 जनाकोसम्म पनि देखाउन मिल्छ इन्कम सोर्स चाहिँ। त्यो चाहिँ जति धेर भए पनि त्यो केही फरक पर्दैन। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अनि आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much watching my video. Keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै ओके बाई बाई एभ्री वान। अनि यस्तै खालको भिडियो हेर्नको लागि सब्सक्राइब गर्नु होला है त।